मरिसक्यो।
ए।
अनि हिजो त्यत्रो भालेर आएको थियो, त्यो जुन टावर छ नि त्यसको मुनि टावर भालेर आएको थियो। अनि ठुल्ठुलो पो हुँदो रहेछ त, 2 किलो झनै पो हुँदो रहेछ त
भाले भनेको
जङ्गली
वन कुखुराहरू क्या।
वनकुखुरा।
वन कुखुरा
ओहो,
अनि तिनीहरू मलाई साह्रो माया लाग्यो क्या। अब यता शिकार खेल्छ जस्तो लाग्यो।
सिकारा खेल्छन् है यता।
राति एकजना बुढाले भन्थ्यो मलाई होइन, राति डङ डङ गोली पर्छ।
गर्दा हजुरहरूले एकचोटि अब आज आउनु भन्नु अलिक अझै धेरै आइदिनु भने धेरै राम्रो हुन्छ। हामी पनि आह्वान गर्छौँ र हाम्रो फेसबुक प्लस मेसेन्जरहरू पनि हामी इन्फर्म गर्छौँ अर्को हप्ताको लागि। अनि हजुरहरूले यहाँ नाम दिनुभएको भने चाहिँ हाम्रो पछि यहाँ हाम्रो फोटो म्युजियम हुन्छ। फोटो म्युजियममा हाम्रो नामहरू सबैजनाको त्यहाँ लेखिनेछ, शिलालेखमा होइन, उसमा चाहिँ प्रिन्टेड लेटरमा लेखिनेछ। त्यसले गर्दा हजुरहरूले नाम दिँदाखेरि एड्रेस पल्ट।
तयार गर्दै हुनुहुन्छ भने अहिले दाइ गइसक्नु भएको छ। सेताङ ब्रिज अहिले
अनि हाम्रो यहाँको प्लान्टहरू फ्री स्टाइल प्लान्ट हो क्या सबैको, एउटा त्यो लहर एउटै ड्याङ मिलाउने त्यस्तोहरू चाहिँ कमै हुन्छ होइन। अलिक फ्री स्टाइलले कता कता फुल सुहाउँछ त्यो अनुसारले गर्छ तपाईँले।
गार्डेनपट्टिको कुरा चाहिँ होइन। र आज विशेष गरी आजको श्रमदान चाहिँ दाइ अलिक ढिलै आउनुभयो होइन।
हजुर होइन, मैले अघि फोनबाट सबै मिलाइसकेको थिएँ कि, म चाहिँ यो खुट्टाको कारणले गर्दाखेरि
हजुर, हो, स्वास्थ्यले अलिक साथ नदिएको।
मैले फोनबाट सबै आज यो गर्ने यो गर्ने।
भविष्यमा अवश्य नै हो होइन, बाँकी स्ट्रक्चर त छँदैछ। तर हामीले देखेको कुरो के छ भने यहाँ प्लान्टहरू अनावश्यक प्लान्ट थुप्रै छ।
अनि यहाँ पनि हाम्रोमा कहाँ कहाँ के के हो कसो हो अहिले सफा गरेर तल उता पुल पारीबाट नै सुरु गरेको छ त्यो सिसिटिभीको लागि। अनि हामीलाई पनि यहाँ कता राम्रो हुन्छ बेस गराउने र हामी पनि यसमा अलिकति निगरानी गर्नुपर्छ कि भन्ने छ।
एकदम राम्रो कुरा हजुर, एकदम। कहिलेदेखि त्यो आउने चाहिँ?
सुरु भयो अहिले भर्खर यो झम्पल सम्पल दिएर उहाँ खन्न लाउँदैछु माथि।
ए भनेपछि त्यो एरियाको कभरिङ गर्ने ठाउँ हुन्छ नि, त्यो त हामीले के अरे भनेपछि होल एरिया नै कभर गर्छ।
होल एरियामा गर्छौँ, तर अब यो ठाउँलाई कताबाट राख्दाखेरि चाहिँ सेक्युर हुन्छ भन्ने।
ठिक छ, धन्यवाद हजुर। सिसिटिभी अवेर हुन्छ, सबैजना अवेर हुन्छ यहाँ चाहिँ। अनि कोही बेला त अब झुकेर केही पनि छैन होला भनेर विचार गरिहाल्नुहुन्छ है, पछि फेरि त्यस्तो पनि हुन्छ होइन। गर्दाखेरि त्यो नहोस्, पहिला पहिला वार्निङ चाहिँ दिनुपर्छ यो कुरामा पनि होइन। त्यो छ। अनि अर्को कुरा मैले उहाँले त्यो कुरा गर्दा सम्झेँ, अहिले के कुरा सम्झेँ भने मैले यो हामी बसेको घरको विषयमा, यो घर चाहिँ अहिले कस्तो भयो भने हामी ख्याल ख्यालमै पहिला चाहिँ अब यो त्यति सदुपयोग हुन्छ कि हुँदैन भन्ने एउटा अलिकति चाहिँ यो गएको 2-3 दिनमा धेरै ठाउँबाट कल गर्नुभएको थियो। उहाँहरूले चाहिँ यो ठाउँमा आएर यसो एउटा हाम्रो केही के अरे प्रोग्राम गर्छौँ, यहाँ बस्छौँ भन्ने चाहिँ धेरै फोन आइसक्यो। गर्दाखेरि यहाँ शीतल पनि रहेछ, अनि यसो हेर्दाखेरि अब अलिक शान्त पनि छ, त्यही विचारले होला। यो हाम्रो लागि धेरै राम्रो कुरा है यो चाहिँ हजुर, किनभने हामीले गरेको कुराहरूमा चाहिँ उहाँले एप्रिसिएट गरिदिनु भयो, यो युजमा आउने भयो। त्यसले गर्दाखेरि अहिले चाहिँ यहाँले पनि के भनिदिनुहोस् भने कसैले के अरे सोध्नुभयो भने चाहिँ अब यो अहिले चाहिँ के बनिँदै पनि छ, यसलाई स्टिल युज गर्दैछु। हिजो झापाको एकजना ग्रुपले आउनु भएको थियो होला, उहाँले भन्नुहुन्थ्यो युज गर्ने भनेर, तर मैले चाहिँ होइन इमर्जेन्सी छ भने युज गर्न सकिहाल्यो नि, अब त्यसैको लागि यो सेट बनाएको। तर पक्का के भन्छ प्लान गरेर औपचारिक रूपमा चाहिँ अब अहिले हामीले यसलाई गरेको छैन, कारण बनिँदैछ, यहाँ सामानहरू पनि छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हजुरहरूले भन्दाखेरि तपाईँलाई कसैले सोध्नु भने त्यही भनिदिनु होला। अब यसलाई कुन दिनदेखि हामीले सबै कुरो कम्प्लिट सेट सक्छौँ, त्यस पछाडि सायद हामी यसलाई एलाउ गर्छौँ पब्लिकले। अहिले चाहिँ इमर्जेन्सीको रूपमा मात्रै चलाउनु पाइरहेको छ।
के अरे म चाहिँ कुनै ग्रुपमा पनि छैन
ए हुन्छ, म हजुरलाई अहिले हजुरलाई दिन्छु।
मान्छे ग्रुपहरू कता खोज्नु जाँदैन।
होइन, हस् हस्, म हजुरलाई धन्यवाद। यो हजुरले त्यति भन्नुभएको त्यो नै ठुलो कुरा हो।
ताली बजाउ त सबैले। जोस हुनुपर्छ, जोस।
ल त्यो भयो। अनि अरू सरहरूको केही छ कि तिनवटा सरहरूको केही कुरा छ भने प्लिज हजुर तपाईँले राखिदिनु होला। नभए अरू हामी अब काममा जान्छौँ सरी। अनि कामको लागि चाहिँ हामीले के अरे
अघि यहाँ तल गएर भन्नुभएको छ, गोपाल पनि आइपुग्न आँट्यो।
डमा सर
अनि हाम्रो त्यो नम्बरी
तपाईँले यसो भनिदिनुहोस् न डमा सर, कामको लागि चाहिँ अलिक के हाम्रो वार्ता भइरहेको छ।
ल सबैले सेवाहरू, सम्पूर्ण साहबहरू, म्यामहरू, म चाहिँ सिभिलियन है। र आज चाहिँ हाम्रो गोपाल साहब हुनुहुन्न र हाम्रो टिम म्यानेजमेन्टले चाहिँ के गर्दैछौँ भने गोपाल साहब पनि आउँदै हुनुहुन्छ अहिले, उहाँको उपचार अलिकति स्वास्थ्य अलिकति गडबड भएकोले गर्दा र पनि उहाँ यो टार्गेटको लागि आउँदै हुनुहुन्छ, हाम्रो बिगारको सधैँ श्रमदानको लागि।
आज चाहिँ हाम्रो यो सिताङ ब्रिजको यतापट्टिको चाहिँ मास कति छ भन्दाखेरि अलिक धेरै बढेपछि यो गर्ने भन्ने चाहिँ विकल्प दुईवटा थियो। आज चाहिँ यो गर्छौँ है हजुर। सिताङ ब्रिजको हामी यो तलको यो अस्ति फोहोर लगेको छौँ नि अस्तिको बिरुवा हो, त्यहाँ चाहिँ लगेर यो खाल्डो चाहिँ पुर्ने भन्ने प्लान छ। आज चाहिँ आउँदै हुनुहुन्छ अनि सरसल्लाह गरौँ ल। अनि यो चाहिँ बोराहरू मैले 30वटा जति 30-40वटा थोक पारेको छु। अनि बाँकी त्यही गर्दै गर्दाखेरि ठिक हुन्छ होला आजको 1 घन्टा चाहिँ भन्ने छ। अनि अरू सामानहरू मेटेरियल त त्यहीँ जुटाएको छ, त्यसै गर्दा ठिक हुन्छ होला। त्यस पछाडि म्यानेजर गोपाल साहब पनि आउनुहुन्छ, त्यसरी
तलको काम पनि गर्छ के कसो अहिले?
यता भ्याइनुपर्छ होला, भएन भने तलको एक्स्ट्रा गरौँ।
ए लु त यहाँ
ल हुन्छ हजुर, लु त्यही छ ल, ल सधैँकै जस्तो
यसो गर्दा यो त्यही गरौँ। अनि यहाँ नामहरू दर्ज गर्ने चाहिँ होला एज अलवेज।
त्यो त भइहाल्छ।
त्यो thank you so much हजुरले के अरे।
ल आज बिहिबार गाेर्खा चाैतारी टिमको साप्ताहिक श्रमबार र आजको श्रमदान कहाँ हुँदैछ भनेर हामी यहाँ जानेछौँ। आमासँग जोडौँ। नमस्कार।
पदमार्गमा। हजुर। अनि यतातिर चाहिँ
यता पनि अब राख्नुपर्छ। म त्यही भएर मैले हाम्रो भुपूहरूलाई पनि भनेको सिसिटिभी चाहिँ सल्लाह गर्नुपर्छ भनेर मैले भनेको।
कतिवटा राख्ने
खोइ अहिले पारी चाडा भन्ने कुरा सुने होइन,
भनेको रक गार्डनमा?
रक गार्डेन
रक गार्डनमा त्यहाँ तिन चारले पुग्छ, बरु यता माथि लिएर आएर चाहिँ यो लाइनमा राखौँ भनेको छ कि।
हजुर
अनि अहिले यहाँ तपाईँको खन्दै भान्जाहरू खन्दैछन्, डोब खन्दैछन्, फलामहरू गाड्दैछन्, तारहरू तन्काउँदैछन्।
हजुर। सिसिटिभी आइसक्यो?
सिसिटिभी आइहाल्छ आइहाल्छ, तर अब हजुर निकै राम्रै राम्रै भरिसक्यो त नाइट भिजन होस् भनेको मैले
आइहाल्छ। निकै ठुलै क्षमताको होला नि होइन? राम्रै। ओके ल त्यसो भए हो,
नाइट भिजन
त है। ठाउँ ठाउँमा नाइट भिजनको चाहिँ चाहिन्छ, किनभने त्यहाँ देखि नै हाल्छ।
चाहिन्छ नि त्यो त। दिउँसो त तपाईँ हामीले देखि नै हाल्छौँ।
अब राति त्यो बेसी शिकार खेल्ने भयो क्या, त्यो कहाँ कतिवटा शिकार मरिसक्यो।
हो,
ए
अनि हिजो त्यत्रो भालेर आएको थियो, त्यो जुन टावर छ नि त्यसको मुनि टावर भालेर आएको थियो। अनि ठुल्ठुलो पो हुँदो रहेछ त, 2 किलो झन्डै पो हुँदो रहेछ त
भाले भनेको
जङ्गली
वन कुखुराहरू क्या।
वनकुखुरा।
वन कुखुरा
ओहो,
अनि तिनीहरू मलाई साह्रो माया लाग्यो क्या। अब यो यता शिकार खेल्छ जस्तो लाग्यो।
सिकार खेल्छन् है यता।
राति एकजना बुढाले भन्थ्यो मलाई होइन, राति डङ डङ गोली पड्काउँछ अरे क्या यो सामग्रीतिर। अनि त्यही भएर
किनभने म जङ्गल घुमिरहेको छु, कति सिकारी 5वटा 6वटा
हजुर।
एकचोटि थाहा छ नि, त्यो माथि बच्चा मरेको थियो होइन, कुहिएर मारेर फालेको, नपक्रेर भिरमा अड्केर मरिरहेको थियो मृगको बच्चा।
के को चाहिँ बच्चा?
मृगको।
त्यही भएर अनि
भनेपछि मृग यो वनकुखुराहरूको शिकार भयङ्करै हुँदो रहेछ यता।
त्यही अहिले म फेरि मासतिर हिँडेको त्यहाँ।
हजुर।
र सिसिटिभी राख्नको लागि चाहिँ सेन्टर फोकस होस् क्या, जहाँ जाँदा पनि फिल्ममा त्यो मान्छे भेटियोस् क्या, यही मान्छे हो।
त्यो अहिले यहाँ टाङ्दै जाँदैछ कि, यसो भन न, हेर्नु न, चित्त कहाँ कहाँ बुझ्छ होइन, यहाँ भान्जाहरू खन्दैछन् स्याम्पल दिएर।
कहाँसम्म हो मामा अहिले? कहाँसम्म हो अहिले चाहिँ?
अहिले त्यही माथि कञ्चनजङ्घासम्म होला क्षेत्रसम्म।
कञ्चनजङ्घा क्षेत्र सकेसम्म श्रम संस्कृति पार्क सबै नै होइन टार्गेट चाहिँ नगरबाटै हो मामा?
कहाँ फेरि माथि त्यहाँ आगो पनि छ हौ।
नगरबाट विशेष गरी।
अहिले मेयर साहबले पनि मान्छे खटाएर चाहिँ
अब चाहिँ हामीले यहाँ अब सिसी क्यामेरा जडान हुँदैछ श्रम संस्कृति पार्क वरिपरि होइन, किन भन्ने बारे पनि जानकारी दिइसक्नु भएको छ भने यहाँ श्रमदानमा निस्किसक्नु भएको छ तीन समूह। आज विशेष श्रमदान चाहिँ यहाँबाट यो माटो लगेर प्रवेशद्वार अगाडिको गार्डनमा लाउनु पर्ने र चिसो चिसो छ है आज सिताङ ब्रिज नजिकै। ल अहिले चाहिँ लाइन लाग्दै हुनुहुन्छ, अब कसरी ओसार्नुहुन्छ हामी अवश्य पनि जानकारी दिने नै छौँ। पानी परेर अलिक यो माटो चाहिँ चिसो चिसो छ, चिसो भए तापनि यहाँ श्रम दाता सेवारो स्वतन्त्र दिदीबहिनी टिम पनि आइसक्नु भएको छ होइन। ल अब यता जाउँ, बोपूहरूले केही बाँकी राख्नु भएन भन्दै हुनुहुन्छ।
म्याम, अनि तपाईँहरूले होइन यत्रो अब सुरुदेखि नै तपाईँहरू जोडिनु भएको छ मेयरहरूको सामदानको अभियानमा।
हजुर।
अस्ति 1 गतेको भिड त देख्नुभयो होला। हजुर, होइन कस्तो लाग्यो म्याम?
देख्यो। बाइक यता ल्याउनै सकेन, परै राखी छोडेर आइयो नि अब।
त्यसरी नै होइन, यो सबै तपाईँहरूकै योगदानको कारण हो नि।
बोकेर। पहिला केही न के को तितेपाती घारेर कालो झार मात्रै थियो, अहिले त खोइ पर भानुचोक जानुभन्दा बरु यता उँभो पो आउँछ भन्छ, यता उँभोतिर पो धेरै लम्किन्छ त।
यतै रमाइलो हुन्छ है।
हजुर, हेर्नुहोस् त, यता उँभो पो लम्किन्छ।
हो नि है।
भानुचोकतिर जाउँ भन्ने त गर्मीमा के गर्ने भन्छ, बरु उँभोतिर पो टेम्पूवालाले सोध्छ कति हो त्यहाँ पुग्नुलाई भन्ने भाडा सोध्नेहरू मात्रै धेरै भेटिन्छ भन्छ उता त।
हो नि, हो पक्कै पनि।
अब भानुचोक त उता कुरा नै गर्दैन, माथि कोसोमा भनेपछि चाहिँ त टेम्पू हेर्नु थालिहाल्छ, अनि टेम्पू कति हो भाडा भन्ने सोध्ने मात्रै भेटिन्छ।
हो
यस्तो रमाइलो। पहिला केही न केही तितेपाती घारी थियो यो, अनि त्योभन्दा पहिला त अब हामी धरती हुँदा त खेत घारी त थियो, यहाँ खेत पुरा चाउरीहरू साउरी हुन्थ्यो।
हो हो,
अहिले यस्तो हुन्छ भने को यता आउँछ, गऱ्यो भने त हुँदो रहेछ त।
सुनसान,
हुँदो रहेछ नि है। तपाईँहरूले पनि देखाइदिनु भयो मेयरज्यूको भिजनलाई होइन, हुँदो रहेछ एकदमै।
ल ल, हजुर, गरेपछि हुँदो रहेछ।
ल
असम्भव छैन होइन त? ल अब पन्जा लगाएर श्रमदानमा होइन सुरु।
पाँच लागेर अब श्रमदानमा अब सुरु अब एकैछिन अब होइन।
आज विशेष गरी यो गार्डनको लागि हुँदैछ होइन त?
त्यो गार्डनहरू त्यहाँनिर त्यो ढुङ्गाहरू यहाँ मिलाउने, त्यो
के अरे ऊ आउँछ कि दिपेश
ठुल्ठुलो ढुङ्गाहरू अप्ठ्यारोहरू त्यो मिलाउने त्यस्तै छ हाम्रो। अब
अब उद्घाटनको मिति पनि नजिकिँदैछ होइन?
नजिकै छ अब यो छिटै सक्छ भनेर भन्दै थियो, तर पनि अब काम त कन्टिन्यू भइरहेछ, तर अब सक्छ होला।
हजुर, काम चाहिँ बढेको बढेकै होइन
बढेको बढेकै उता के भन्यो, उता मन बढ्यो भने काम बढ्दो रहेछ क्या। उता ए यो पनि गर्नुपर्छ, उता पनि गर्नुपर्छ, ए बाटो नि बनाउनुपर्छ भनेर होइन, त्यसरी बढेर होइन।
यसपालि यो सिपाहीलाई मैले अफसर बनाऊ भनेको मलाई मलमाल गरेन। कमसेकम एक बोतल हुस्की र एक तेल सुन त मलाई दिनुपर्छ नि।
है? ल हस्, धन्यवाद। अब हामी काममै जोडिनेछौँ। ल गोपाल दाई पनि आइसक्नु भएको छ है। श्रमदान केही समय छोटो श्रमदान, मिठो श्रमदान होइन, देश त्यसै बन्दैन।
एकछिन भए पनि श्रमदान गर्नुहोस्, देश त्यसै बन्दैन, हात खुट्टा नचलाई माटो नछुई केही पनि हुँदैन। यो देशमा माटो छुनु छोडेर त खरानी सेट हुन आँटिसक्यो।
खरानी सेट भनेको चाहिँ के हो मामा?
खरानी सेट भनेको महँगी भएरै खत्तम देशै त्यहाँ डुबिसक्यो भनेको।
ल आह्वान गर्दै हुनुहुन्छ, यहाँ घुम्न आउनेहरूले पनि हेर्दै हुनुहुन्छ, यता केही हुँदैछ भन्ने नै लागिरहेको छ होला तल।
यस्तो माथिबाट राम्रो देख्छ त, ऊ त्यहाँबाट हेर्नु त
हो हो, अब यहाँ लाभुङ भ्यू पोइन्ट तयार हुँदैछ।
उयो होइन।
हो हो, त्यहाँबाट हेर्नु होइन फाल्टै मजा। र विशेष गरी दत्त मामा चाहिँ अहिले पदमार्गको काम निरन्तर भइरहेछ मामा, जाउँ।
ल अहिले जाउँ, त्यहाँ डोनेसन पनि आएको छ होइन बाहिरबाट, त्यहाँ बक्सिसहरू यसो दिनुपर्ने छ, खाजापानीको पैसा आएको छ।
हजुर,
अनि मैले उसलाई पर्खेको।
ल दत्त मामा चाहिँ यहाँको काम पनि हेरिराख्नु भएको छ होइन। माथि पदमार्ग निर्माण हुँदैछ, अवश्य पनि हामी त्यहाँको पनि जानकारी दिनेछौँ भन्दै अहिले चाहिँ यहीँ जोडौँ उहाँहरूको लाइन। यहाँ दत्त मामाले कोअर्डिनेट गरिराख्नु भएको छ, गोपाल दाई पनि आइसक्नु भएको छ है। शीतल छ आजको वेदरको कुराकानी।
आयो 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 आयो
आयो है आयो, अहिले चाहिँ यता भारी भारी लाउँदै हुनुहुन्छ, चिसो छ है। पसिना नबगाई चाहिँ देश बन्दैन।
बिरुवाको जरा चाहिँ नखोतार्नु फेरि मर्छ। बिरुवाको जरातिर
बिरुवालाई चाहिँ जोगाउँदै होइन।
हजुर।
यति धेरै जोस जाँगर कहाँबाट यता फुर्वा भाइमा चाहिँ
म खाना भक्कु खाएपछि त त्यही नै जोस छ नि, विदाउट फ्युल्स केही हुँदैन भन्छ नि,
हो? त्यही हो,
त्यही हो।
सबैतिर भ्याइराख्नु भएको हुन्छ फेरि है।
त्यो त केही
टाइम कसरी म्यानेज गर्नुहुन्छ?
टाइम मेरो एउटा मैले घरमा सघाउने सुँगुर चारो पुरा गरिदिनुपर्छ, त्यहाँबाट सब फ्री हुन्छ।
फ्री टाइम चाहिँ अनि सबै श्रमदानमा है, धरानको लागि।
हजुर हजुर हजुर।
ल, इच्छा शक्ति भनौँ होइन, इच्छा भयो भने चाहिँ उपाय जहीँबाट पनि तयार हुन्छ। र अहिले यसरी भारी लाउँदै हुनुहुन्छ नि, यो कहाँ पुग्दैछ भनेर म तल पनि गएर देखाउनेछु। गाेर्खा चाैतारी बारे हामी दैनिकै अपडेट दिइराखेका छौँ र आज विशेष गरी श्रम
एकदम निलो रे जतिको सिधा मेरो बहिनी ममिता त कति साह्रो सिधा नि, कस्तो सिधा लाग्छ मलाई।
बार
यता तपाईँको
इन्डियन, सिङ्गापुर, युके तीन समूहको यो ऐतिहासिक काम।
नजिकै कति साह्रो सिधा सादा इमान्दारी वफादारी। ल छिटो छिटो अलिकति अगाडि बढाउँ, त्यहाँनिर अलिक ढिलो भएन, मान्छे अलिक कम भइयो जस्तो लाग्यो।
अलिक ढिलो भयो है होइन, आज अलिक कम हुनुहुन्छ र? त्यस्तो त होइन होला।
अलिकति त्यहाँ उसोमा मात्रै हो, त्यहाँ माथिबाट फेरि पहिलो झर्ला।
लेबलिङ होइन, लेबलिङ मिलाएर
हजुर मिलाएर ए ल ल ल ल ल अलिकति अलिकति हे।
आयो है आयो। उहाँहरूको काम देखाउँछु है, म धेरै बोल्दिनँ आज चाहिँ, विशेष गरी उहाँहरूको काम नै देखाउँ है। यो लाइन चाहिँ कहाँसम्म छ भनेर म जानेछु। यहाँ गोपाल दाई पनि आउँदै हुनुहुन्छ। गोपाल दाई चाहिँ अलिक स्वास्थ्यले साथ नदिएको कारणले गर्दा
Every morning, every evening 9 liter.
ल दाजु स्वास्थ्यले साथ नदिए तापनि आइराख्नु भएको छ है। नमस्कार दाजु।
नमस्ते।
ल
कहाँ छ?
यहाँ प्लान्ट बिरुवाहरू चाहिँ विशेष गरी यहाँ चाहिँ दाताहरूले नै ल्याउनु भएको हो है। यति धेरै कलेक्सन भइसक्यो।
हुन्छ, अघि हाम्रो फुलबारीमा काम गर्ने आउनु भएको थियो कि, उहाँलाई म काम गर्छु। ए हुन्छ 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 हुन्छ, यो पहेँलो बोर्डर भएकोले त कति राम्रो
यो फाल्टो फाल्टो एउटा एउटा फाल्टो फाल्टो गरेर 20-25 वटा
हुन्छ।
यो सबै दाताहरूले ल्याउनु भएको है?
सबै दाताहरूले यो चाहिँ हाम्रो तल खाजा घरको यता कति नम्बरको हो उहाँले दिनुभएको हो।
ए हाम्रो कटेज
कटेज खाजा घर एकजना दिदीले दिनुभएको हो।
हो,
अरू सबै हाम्रो दाताबाट अझै आउँदैछ।
आउँदैछ। ठाउँ तयार भइजालमा त पुग्ने गरी नै आउँछ।
हाम्रो दुईजना यही गार्डनिङ काम गर्ने पनि आइसकेको छ कि, उहाँहरूले अब कन्टिन्यू सुरु गर्नुहुन्छ।
हजुर, भनेपछि त्यो क्षेत्रमा अरू परेन होइन उहाँहरूले।
अहिले उहाँहरू माटो कलेक्सन गर्दै हुनुहुन्छ,
हजुर,
अनि त्यसले गर्दाखेरि अहिले त्यही अनुसार हुँदैछ। उहाँहरू माटो अब रेडी गर्छ, त्यसपछि मलहरू रेडी गर्छ, अनि म उहाँहरूलाई सिकाउँछु होइन। सिकाएपछि अनि ठाउँ ठाउँमा प्लान्टहरू रोप्नु सुरु गरिहाल्छु कि।
विशेष गरी यो ठाउँमा चाहिँ प्लान्ट हुन्छ कि दाइ, विभिन्न फुलहरू हुन्छ कि के छ योजना?
होइन, यो ठुलो रुखहरू पनि हुन्छ, सानो सानो प्लान्टहरू पनि राख्ने हो होइन, तर समय चाहिँ अलिक लाग्छ नै होइन।
हजुर,
सानो सानो प्लान्टहरू पनि राख्छौँ त।
फुल्ने फुलहरू हुन्छ नि,
अब फुल्ने फुलहरू चाहिँ अब यहाँ सिजनल फुलहरू पनि राख्न सकिन्छ, तर त्यो चाहिँ अब अलिक ओझेल पर्ने भएकोले अब त्यो चाहिँ अलिकति विचार गरेर कुन सुहाउँछ त्यो अनुसार राख्ने हो।
सेपिलो ठाउँ भएको कारणले।
हजुर यहाँ आधा दिन मात्रै घाम भेट्छ नि त होइन, त्यही भएर क्या तपाईँको त्यो छ तपाईँको त्यसमा चाहिँ
भनेपछि अब यहाँ अन्य गार्डनहरू भन्दा त फरकै हुन्छ होला, किनभने हामीले रक गार्डन हेऱ्यौँ।
लेआउटहरू फरक हुन्छ। अब रक गार्डन जस्तो चाहिँ गर्दिनँ होइन, अलिकति फरक चाहिँ गर्छु यहाँ तपाईँको, अलिकति फरक तरिकाले पनि गर्छु।
हजुर, हो, अहिले देख्दा चाहिँ धेरैभन्दा धेरै प्लान्टहरू होइन यहाँ आइरहेको छ।
प्लान्टहरू चाहिँ कलेक्सन हुँदैछ। अनि हाम्रो यहाँको प्लान्टहरू फ्री स्टाइल प्लान्ट हो क्या तपाईँको, एउटा त्यो लहर एउटै ड्याङ मिलाउने त्यस्तोहरू चाहिँ कमै हुन्छ होइन, अलिक फ्री स्टाइलले कता कता कुन सुहाउँछ त्यो अनुसार गर्छु तपाईँको।
गार्डनपट्टिको कुरा चाहिँ होइन। र आज विशेष गरी आजको श्रमदान चाहिँ दाइ अलिक ढिलै आउनुभयो होइन?
हजुर होइन, मैले अघि फोनबाट सबै मिलाइसकेको थिएँ कि, म चाहिँ यो खुट्टाको कारणले गर्दाखेरि
हजुर, हो, स्वास्थ्यले अलिक साथ नदिएको।
मैले फोनबाट सबै आज यो गर्ने यो गर्ने भनिसकेको थिएँ। अनि उहाँ हाम्रो डमरजीहरूले, हाम्रो दिपेन दाइहरूले अघि सेटअप गरिसक्नु भएको थियो। आज श्रमदान चाहिँ खासमा यो हाम्रो यो ड्याङ चाहिँ बढाउनु पर्ने छ कि, ठुलो बनाउनु यो पुललाई चाहिँ अलिकति राम्रो देखाउनको लागि प्लस पछि पानी पनि बग्नु लागि त्यो माटो चाहिँ आज यता सार्ने काम गरेको हो कि त्यो गरेको छ आज चाहिँ।
ए अलि ठुलो बनाउने, पानी जाने ठाउँ। हजुर, तल अगाडि गार्डनकै लागि जाँदैछ होला।
हजुर हजुर, गार्डनकै लागि, गार्डनको त्यो तल्लो कर्नरमा चाहिँ अलिकति खाल्डो छ नि त, हौ त्यहाँ चाहिँ तपाईँको पुरेर अलिकति मिलाउनु पर्ने छ कि, त्यही भएर अब आजको समय कति भ्याउँछ फेरि नेक्स्ट श्रमदानमा गरिन्छ, त्यो चाहिँ कन्टिन्यू गर्छौँ।
समग्रमा अब दिन यो उद्घाटनको मिति नजिकिँदैछ, तपाईँहरूको पाटोबाट चाहिँ के छ दाइ, सकिन्छ काम कि?
अब हामी सक्ने रफ्तारमै जाँदैछौँ होइन, कामहरू एकदम फास्ट स्केलमै भइरहेछ, घरिघरि पानी चाहिँ डिस्टर्ब गर्दैछ होइन, तर अब पानीले डिस्टर्ब गरे पनि तर त्यो बेला अरू कुन कुन काम गर्न सक्छ त्यो चाहिँ हामी कन्टिन्यू नै गर्छौँ, त्यो चाहिँ त्यसरी नै गर्दै जान्छौँ।
हो, र उद्घाटनको मितिसम्म चाहिँ सकेसम्म सबै काम नै फिनिसिङ।
उद्घाटन मितिसम्म मेन चाहिँ यस्तो हो, हाम्रो मेन चौतारी होइन, अनि यो निसेन हटहरू चाहिँ फोकस हो होइन, अनि यो हटहरू अब तपाईँको गार्डनिङको पाटो होइन, यो बाटोको पाटो चाहिँ अझै रहनु सक्छ क्या तिनीहरू चाहिँ।
हजुर, हो हो, ए बाँकी रहन सक्छ, उद्घाटन पछि पनि चलिरहन्छ।
यो नाली जस्तै यहाँ ड्रेनहरू होइन, तपाईँको ड्रेनहरू चाहिँ यो बर्खामा हामीले अब कता कता यो धेरै यो जमिनहरू हामीले अल्टर गरेको छौँ, त्यसले गर्दा बर्खामा पानी कता आउँछ कसरी आउँछ त्यसलाई हेरेर अध्ययन गरेर चाहिँ त्यो अनुसार चाहिँ हामी फेरि बनाउँदै लान्छौँ क्या।
हजुर, हो, ड्रेनको काम
ड्रेनको काम हुन्छ तपाईँको, अनि यहाँबाट आएको रफ पानीहरू मैला पानी आएको पानीहरूलाई कुन ड्रेनबाट कता लाउने त्यो हिसाब किताब गर्नुपर्छ, त्यसले अलिकति मजाले टाइम चाहिँ लाग्छ कि त्यसमा चाहिँ, त्यो चाहिँ अलिकति
त्यो हेर्दै चेक गर्दै होइन, त्यसलाई
हेर्दै चेक गर्दै हेर्दै चेक गर्दै गर्नुपर्ने हुन्छ तपाईँको।
त्योदेखि अन्य कामहरू चाहिँ सक्नुहुन्छ।
अन्य काम चाहिँ अब हामी धेरै सक्छौँ। अनि मैले चाहिँ मेरो उसमा चाहिँ यो म्युजियम पनि सक्ने चाहिँ एउटा जोस छ, अब हेरौँ त्यो चाहिँ कतिको हुन्छ।
हो, त्यसको लागि चाहिँ अहिले के के भइरहेको छ यहाँ हामी देख्न सक्छौँ होइन।
त्यो तपाईँको ठाउँ त अलमोस्ट रेडी छ, अलिकति फिनिसिङहरू गर्नु बाँकी छ त्यसको चाहिँ।
फिनिसिङको पाटो चाहिँ बाँकी।
हजुर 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 हजुर, अलिकति बाँकी छ।
समग्रमा सबै काम नै भइरहेको छ। अब वेदरले कतिको साथ दिन्छ होइन।
वेदरले चाहिँ ए हुन्छ, म आउँछु ल।
ल हस्, धन्यवाद दाजु। अब हामी यतै जाउँ फिल्डतिरै।
हुन्छ हुन्छ बहिनी, मेरो त यो खुट्टाले पो यहाँ
हो नि, बिरामी हुनुहुन्छ है, खुट्टामा चाहिँ स्वेलिङ भइरहेको छ है। त्यही पनि यहाँ अब काम नहेरी होइन चित्त बुझ्दैन, उहाँकै डिजाइनमा तयार भइरहेको कारणले गर्दा यहाँको सकियो। अब कहाँ गरौँ भन्दै हुनुहुन्छ, हामी यहाँ हेरौँ।
हजुर
केरा त गेट आउट फ्रम here गरिदिनु पर्यो।
केरामा चाहिँ लेभल बनाऊ, हजुर उभिएको ठाउँबाट सिधै त्यता ताक्नु है।
यहाँ चाहिँ पानी बग्नको लागि भन्दा पनि यो पुल मुनि होइन मजाको खोलाको यो पानी बग्ने ठाउँ तयार गर्दै हुनुहुन्छ भने अहिले दाइ गइसक्नु भएको छ सीताङ ब्रिज अहिले। ल अहिले हेरौँ त। हेर्नु न कस्तो है यहाँ झ्याल जस्तै हुने के, यो सबै खोल्दा त मजाले उज्यालो हुने रहेछ नि। ओहो, यस्तो छ। ल म्युजिसियन र यहाँ चाहिँ अब एउटा अफिस होइन हुनेछ। ल अहिले यहाँ यतापट्टि फेरि म जोडिएँ। यहाँ ब्रेक टाइम, पानीको टाइम, यो चाहिँ कहाँ लाँदै हुनुहुन्छ भनेर म देखाउँछु। ल अहिले गाेर्खा चाैतारी छेउैबाट होइन समीर सर पनि आउनु भएको रहेछ, कुन्दन दाई है, उहाँहरूको जोस जाँगर है सबैतिर भ्याउनुहुन्छ।
गाेर्खा चाैतारीमा भोकोहरू उहाँहरूले चाहिँ
ल गाेर्खा चाैतारीमा भोपो लाहुरेहरूको साप्ताहिक श्रमदान यहाँ माथिबाट
श्रमदान गर्नुहुन्छ। त्यही श्रमदानको यो माहौल तपाईँहरूले यति बेला यहाँ देखिरहनु भएको छ।
यहाँ चाहिँ मेन संरचना।
अहिले भनेपछि यो पानी हो भनेर भने।
यस्तै हो, 16 दिन बसेको घन्टाघर त्यही बसेको फाइदा निक्लेको।
राजेश दालाई धेरै ए हो, मोटाउनु भएछ राजेश दाई, धेरै दिनपछि भेटघाट।
16 दिन बस्नु पर्ने हजुर।
16 दिन होइन कोका खानेपानीको टिकट बिक्रीमा के छ दाइ अहिले पछिल्लो अवस्था? श्रमदान डेली भइरहेको छैन
कन्सर्ट पछि अलिक आराम पो गरियो,
है, रेस्ट
एक दिन नयाँ वर्ष मनाउन गइयो, त्यहाँदेखि आज आइयो। विशेष मेरो परिवार जमघट थियो, त्यही भएर म बाहिर निक्लिनँ, त्यसो भएको।
ल अब निस्किनु भएको छ होइन त?
आज चाहिँ अब आजबाट सुरु गरियो, अब भ्याएसम्म यहाँ बसियो भने गरिन्छ। फेरि एक दुई दिनपछि बाहिरतिर यसो छिमेकी जिल्लातिर जानुपर्ने अरे
ए
कन्या गर्नु
ल बधाई छ दाजुलाई है।
भोजपुर।
ल ल धन्यवाद दाजु जानकारीको लागि, कुराकानीको लागि। पसिनै पसिना, पानी खानुहोस्।
पानी खाइसकेँ मैले।
एकदमै रमाइलो। ल
यहाँ त भुपूहरू मात्रै भनेको कि, यहाँ त भुपू मात्रै पाउँछ भनेको।
नभुपू पनि हुनुहुन्छ है। ल दिदीबहिनीहरूको जोस जाँगर है। ल विष्णु दिदी, स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्षज्यू।
लाइन लाइन बहिनी सबैजना
टाइम अफ हुनु आँट्यो भन्नु न।
टाइम अफ हुन आँटिसक्यो। काम भएको होइन,
ल सबैलाई यहाँ गुहार्दै हुनुहुन्छ है। छोटो समय छ, 1 घन्टाको श्रमदान होइन, त्यसले गर्दा चाहिँ सबैजना एकैचोटि आउनुभयो भने चाहिँ सहज पनि हुन्छ। दिदीबहिनीहरूको जोस जाँगर।
सबैजना आइदिनुहोस् एकछिन। हजुर काम गर्न सिकेका छौँ हामी, काम गर्नुपर्छ।
हो विष्णु दिदी, हो
हो नि, हामीले डेमो देखाउनु भएको छ सरले, डेमो देखाउनु पर्छ, हामी फलो गरेको छौँ।
हजुर।
त्यही भएर हामीले गफ गर्दैनौँ, काम गर्छौँ।
कुराकानी गर्दैनौँ होइन, काम गर्छौँ। विष्णु दिदीको जोस जाँगर है।
यहाँ आउनुहोस् न एकजना। टाइम सक्नु आँट्यो, हामी एकछिन टाइमसम्म त काम गर्नुपर्छ, किनभने अब बल्ल बल्ल 2 घन्टा टाइम पाएको छौँ।
हाम्रो सुनसरी मिडियालाई पनि धन्यवाद छ, बधाई।
हो हो।
सुम्नीमा तल गऱ्यो, लाइन लाग्यो, हुच्यो, खुट्टा दुख्यो भन्नु कहाँ पाइयो।
ल अलिक माथिबाट देखाएँ मैले आएर।
यहाँ किन गइनस् त्यहाँ भनिरहेको छ कि।
जोस जाँगर समीर सर यता आइसक्नुभयो,
तिनजना
देव दाजु।
आउनु
ल अब भने चाहिँ श्रमदान पनि सकिएको छ र गोपाल दाले यहाँ ब्रिफिङ गर्दै हुनुहुन्छ।
हजुरहरूलाई यहाँ अराएको कामहरू भनेको चाहिँ सबै हाम्रो कन्ट्र्याक्टरले, ठेकदारले र यहाँको
सबै यता पो गएछ मेरो।
कुराहरू बाहिरको कुराहरू मात्रै हजुरहरूलाई अराएको छ, त्यसमा हजुरहरू मिस हुनुहुन्छ होला। अनि हामीले 11 टु आज मैले अघि नै भनेको थिएँ 12 टु 1 गर्ने भनेको, किनभने यो उचाल्ने काम कन्टिन्यू गर्दा गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो काम प्रायः 11 बजे हामी भेला हुन्छौँ, त्यसपछि चाहिँ हामी ब्रिफिङहरू गरेर अपडेटहरू गरेर काम सुरु गर्छौँ। त्यसले गर्दा हाम्रो काम चाहिँ 1 बजे टुङ्गाएको छ, किन 1 बजे चाहिँ फेरि त्यही एरियामा चाहिँ हाम्रो कन्ट्र्याक्टर्सहरू, ठेकदारहरूको मान्छेहरू चाहिँ काम गर्नु सुरु गर्नुहुन्छ। त्यसले गर्दा त्यो तरिकाले गर्दैछौँ। अब हामीलाई अर्को हप्ता चाहिँ अलिकति धेरै मान्छे भयो भने मैले त्यतिखेर त्यही एउटा काम सकाएँ भने मैले अरू डिजाइनहरूमा छिटो हुन्छ काम गर्नु। त्यसले गर्दा हजुरहरू नेक्स्टचोटि अब आज आउनु भने अलिक अझै धेरै आइदिनु भने धेरै राम्रो हुन्छ। हामी पनि आह्वान गर्छौँ र हाम्रो फेसबुक प्लस मेसेन्जरमा पनि हामी इन्फर्म गर्छौँ अर्को अर्को हप्ताको लागि। अनि हजुरहरूले यहाँ नाम दिनुभएको चाहिँ हाम्रो पछि यहाँ हाम्रो फोटो म्युजियम हुन्छ, फोटो म्युजियममा हाम्रो नामहरू सबैजनाको त्यहाँ लेखिनेछ, शिलालेखमा होइन, उसमा चाहिँ प्रिन्टेड लेटरमा लेखिनेछ। त्यसले गर्दा हजुरले नाम दिँदाखेरि एड्रेस पल्टन पल्टन छैन भने एड्रेस मात्र भए पनि भइहाल्छ। अनि म भर्सक चाहिँ अब हाम्रो त्यो के भन्छ कतिजना को कतिजना आयो भन्ने कुरा पनि निकाल्ने कोसिसमा छु। त्यसले गर्दा आफ्नो के अरे श्रमदान कति कति गरेछ भन्ने पनि थाहा हुन्छ। अब अर्को कुरा चाहिँ हजुरले प्लान्ट ल्याइदिनु हुँदैछ, तर हामीलाई यो प्लान्ट चाहिँ अब थोरै ठाउँमा मात्र युज हुन्छ होइन। त्यसले गर्दा हजुरहरूकोमा प्लान्टहरू छ भने अझै प्लान्टहरू छ भने ल्याइदिनुहोस्, जस्तो स्नेक प्लान्टहरूदेखि लिएर इन्डोर प्लान्ट, बोर्डर प्लान्टहरू होइन। तपाईँले ठुलै प्लान्ट घरमा उ छ र ल्याउनु मन लागेको छ भने मलाई एकचोटि तपाईँहरूले सम्पर्क गर्नुहोस्, फोटोमा भन्नुहोस्। कसैको चाहिँ त्यो घरमा रुखै उचाल्ने खालको प्लान्ट पनि हुन्छ, तर डेकोरेटिभ प्लान्ट के, यस्तो प्लान्ट होइन, अरू प्लान्टहरू हुन्छ। त्यस्तो प्लान्टहरू छ भने हजुरले भन्नु सक्नुहुन्छ। किनभने मैले यो अहिले तपाईँहरूलाई प्लान्ट गुहार्नुको कारण के भने मैले पहिला एसडिएस गार्डेन, एसडिएस रक गार्डनको डिजाइन गर्दै गरेको बेलामा त्यहाँ हामीले प्लान्टको आह्वान गर्दाखेरि चाहिँ घर घरबाट उखालेर ल्याउनुहुन्थ्यो क्या। त्यो उखाल्नु त जरुरी छैन, तर तपाईँहरूको कति ठाउँमा चाहिँ अलिकति निकाल्नुपर्ने, त्यसलाई हटाउनु पर्ने त्यस्तोहरू छ भने चाहिँ त्यस्तो प्लान्टहरू चाहिँ हजुरहरूले सक्दो। अब हामी किनभने हाम्रोमा यहाँ दुईजना लेडिजहरू यो गार्डनको काम गर्नुको मात्रको लागि पनि हिजोदेखि खट्नु सुरु भइसक्नु भएको छ। उहाँहरू अहिले माटो प्रिपेयर गर्दै हुनुहुन्छ, पछि हामी बिस्तारै अब त्यसलाई चाहिँ रोप्दै रोप्दै जान्छौँ। अब आयो कुरा हाम्रो ब्रिटिस सिङ्गापुर र इन्डियाको लेडिजको हट। यसमा चाहिँ अब हामी आफै पनि प्लान्ट रोप्दा हुन्छ होइन, तर यसमा चाहिँ अब हजुरहरू आफ्नो टेन्टमा अझ आफैले प्लान्टहरू ल्याउनु भयो भने त्यसको लागि त्यसलाई हामी अलग्गै छुट्याएर त्यसकै छेउछेउमा राख्न बरु होइन। अनि हजुरहरू आफै आएर पछि मेरो गाइडेन्समा हजुरलाई रोप्नु लाउँछु, त्यसलाई सिँगार्नु लाउँछु, त्यसको भ्यालु अझै बढ्छ। त्यो गऱ्यो भने ठक्क हामीले रङ लगाइदिएर पेन्टिङ गरेर ल ठक्क सकाइदिनु भन्दा हजुरहरू नै आफ्नो हट कुन छ होइन, हटमा चाहिँ प्लान्टहरू ल्याएर अथवा तपाईँहरू मिसिएर ल्याएर गर्दा पनि, जस्तो अस्ति हामी ब्यालिस्टर उठायौँ होइन, हो त्यस तरिकाले पनि गर्नु सक्नुहुन्छ। र हामीलाई चाहिने प्लान्टहरू भनेको चाहिँ तपाईँको बोर्डरिङ प्लान्ट भनेको त्यो मनी प्लान्ट जस्तो ऊ त्यहाँ पछाडि छ, तपाईँहरूलाई एकदम ऊ लाग्यो भने त्यो प्लान्ट सबै घरमा धेरै धेरै भइरहेको हुन्छ क्या, एकदम लहरै लागिरहेको हुन्छ। त्यो प्लान्टहरू ल्याउनु सक्नुहुन्छ बजारमा, किनभने त्यो तपाईँको एउटा गमलामा रेडी गरेको 60 रुपियाँदेखि लिएर 100 रुपियाँसम्म भन्छ। हामीलाई त्यस्तो चाहिँ यहाँ झन्डै 1-2 हजार नै चाहिन्छ कि पक्का पक्का हो भने चाहिँ डिजाइनिङ कम्प्लिट गर्नु लागि, त्यसले गर्दा त्यो छ। अनि अर्को चाहिँ तपाईँको सिम्पल प्लान्टहरू फुल्ने नफुल्नेसँग सरोकार छैन, जस्तै प्लान्टहरू पनि ल्याउँदा हुन्छ। र लास्टली चाहिँ हाम्रो रिता दिदीको टिमहरूलाई मैले पहिला रिक्वेस्ट गरेको थिएँ हाम्रो पिङ्क गार्डन बनाउने भनेर, प्रब्लली त्यो गार्डन चाहिँ हामी अर्को हप्ता सुरु गर्छौँ है। त्यसको लागि चाहिँ उहाँ दिदीहरूसँग म सल्लाह गरेर त्यो चाहिँ यो श्रमदानको बेला होइन, अरू बेला काम सुरु हुन्छ, त्यतिखेर चाहिँ हजुरहरूको टोलीहरू मिलेर आएर गरिदिनु पर्ने हुन्छ त्यो गार्डन चाहिँ है। त्यो छ। र यो बाहेक चाहिँ अब हजुरहरू अर्को चाहिँ सक्दो धेरै आउनुहोस्, ताकि हामीले अर्कै तरिकाले अझ छिटो काम सक्यो भने फेरि यता अरू डिजाइनिङ काम सुरु हुनेछ है। र मेरो चाहिँ यति नै छ, धन्यवाद तपाईँलाई।
ल धन्यवाद। हाम्रो सबभन्दा पहिला हाम्रो गोपाल सरलाई चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हजुर। हामी उहाँ बिचरा एकदम कति भएर पनि आउनु भएको छ। Thank you हजुर। खासै अरू भन्नुपर्ने कुरा अहिले मेरो केही पनि छैन। अघि हामीले कुरा त गरिहाल्यौँ, कति पछाडि जोडिनु भयो होला, हजुरहरूलाई पनि फेरि धन्यवाद भन्न चाहन्छु। अहिले चाहिँ मैले के रिक्वेस्ट गरेँ भने हाम्रो नमस्कार हजुर, यता आइएको हाम्रो सर कर्ण सर र उहाँको टिम, अनि सिङ्गापुरको सर हाम्रो टिम, अनि यता हाम्रो स्वतन्त्र दिदीबहिनी के भन्छ अध्यक्षज्यू, अनि अरू को को हुनुहुन्छ, एसएनएसको त हुनुहुन्न होला यहाँ? हजुर, एसएनएसको हुनुहुन्न, जे होस् उहाँलाई म भेटाएँ।
सचेतको भन्नुभयो होला।
उहाँलाई चाहिँ एकछिन म यहाँ के अरे बस्ने अनुरोध गर्नु पऱ्यो। अरू कुरा केही पनि छैन। यहाँहरूको छ भने हामी तपाईँहरूको केही प्रश्नहरू अथवा केही हामीले डिस्कसन गर्नुपर्ने कुराहरू छ भने हामी गर्छौँ, अन्यथा वान सेकेन्ड तपाईँहरूको यो कन्ट्रिब्युसनको लागि धेरै धेरै धन्यवाद छ। अनि हेल्प भन्नु सर।
सर के तपाईँको गर्नुहोस् ए आग्रह गर्ने यो अब यत्रो हाम्रो कम्पाउन्ड यो भविष्यमा यो के भन्दाखेरि हाम्रो प्लान्ट फुल बोट बिरुवाले यसलाई सजाउनु पर्ने भविष्यमा अवश्य नै हो होइन, बाँकी स्ट्रक्चर त छँदैछ।
हजुर, होइन हजुरको
तर हामीले देखेको कुरो के छ भने यहाँ प्लान्टहरू अनावश्यक प्लान्ट थुप्रै छ।
जो चाहिँ भविष्यमा गएर त्यो के अरे बाक्लो भएर पनि त्यसले अब लुक दिँदैन होइन। अनि फेरि त्यसको महत्त्व पनि छैन। जो चाहिँ कुखाट भन्छौँ नि, कोही कुखाट होला, कोही फलफुलमा पनि त्यो नफल्ने नफुल्ने, तर एकदमै घना जङ्गल हुन्छ क्या यो, जसले गर्दा भोलि एक अर्कामा यिनीहरू आफैमा पनि के अरे सुसज्जित हुँदैनन् होइन। त्यसले गर्दाखेरि बेलामा यसलाई पहिचान गरेर छाटियो भने भोलि यिनीहरू त एउटै रुखले धेरै ठुलो सारिदिने हो। अनि अब मेयरज्यूको अनुमोदन लिएर हुन्छ कि या तपाईँ हाम्रो अनुगमन गरेर हुन्छ कि नचाहिने प्लान्टहरू फालिदियो भने भोलि पर्सि हामीले राम्रो प्लान्टलाई बढ्नु दियौँ भने त्यसको लुक र धेरै महत्त्व बढ्छ भन्ने एउटा मेरो सल्लाह सजेसनै हो मेरो।
एकदम राम्रो सरले कुरा उठाउनु भयो, धन्यवाद हजुर कुराको लागि। यो कुरा हामीले पनि अब महसुस गरेको छौँ होइन सुरुवातदेखि नै। र अहिले चाहिँ के छ भने हामीले मेयर साहबको आदेशअनुसार हामीले यहाँको जति पनि प्लान्टेसनहरू चाहिँ यो चाहिँ विशेष गरेर पछाडि प्लान्ट गरेको हो नि त धेरै त होइन। अनि प्रत्येक इन्डिभिजुअलहरूले आफूले आफ्नो आफन्तलाई सम्झेर प्लान्ट गर्नुभएको छ। अब कोहीले चिनेर ल्याउनु भयो होला, कोहीले नचिने पनि ल्याउनु भएको छ होला, तर उहाँहरूले प्लान्ट गर्नुभएको छ। यहाँ गर्दाखेरि मेयर साहबको कन्सर्न पनि के छ भने त्यो उहाँहरूले प्लान गर्नुभएको कुरा चाहिँ त्यहाँ रहिरहोस् भन्ने नै उहाँको प्लान हो। अनि हामीले पनि त्यसलाई जोगाएर यो जति पनि इन्फ्रास्ट्रक्चरहरू हामीले बनाउँदैछौँ। तर अब हामी सेकेन्ड फेजमा चाहिँ के गर्छौँ भने यो सबै सकेपछि त्यो त हजुरले भन्नुभएको अनुसार चाहिँ अब कुन चिज के हो कुन चिज के हो भनेर चाहिँ चिनेर अनि कसलाई काहीँ सार्नुपर्ने हो कि, किनभने पछि त अब यो सानो रुख ठुलो हुन्छ, यसले त्यहीँ अब्स्ट्रक्सन गर्ला, कुनै ठाउँमा त अब खतरा पनि होला होइन, सेफ्टीको कुराहरू पनि छ। यो कुराहरू चाहिँ हामीले यसलाई राम्रो तरिकाले एनालाइसिस गरेर हामी मेयर साहबले पनि यसको के भन्छ अथोरिटी मागेर त्यो हामी काम गर्छौँ हजुर। त्यो त सेकेन्ड फेजमा आउँछ हजुर, त्यो काम गर्छौँ हजुर।
Thank you very much.
Thank you very much हजुर हजुरको यसको लागि। ल अरू पनि केही थियो कि हजुर हजुरहरूको नभए? धन्यवाद छ यहाँलाई हजुर हजुरहरूको समयको लागि। अनि एकछिन मैले अघि।